युक्रेनले चीनमाथि गम्भीर आरोप लगाएको छ। उसले चीनका कारण रुस युक्रेन युद्ध थप लम्बिन लागेको आरोप लगाएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चीन स्विजरल्याण्डमा हुन लागेको विश्व शान्ति वार्ता कमजोर बनाउने प्रयास गरिरहेको भन्दै युद्ध चीनकै कारण लम्बिने अवस्थामा पुगेको आरोप लगाए। उनले चीन र रुसले यो वार्तामा अरू देशलाई सहभागी हुन रोक लगाएको आरोप लगाए। साथै जेलेन्स्कीले रुसले प्रयोग गरिरहेका हतियार समेत चीनबाट आइरहेको दावी गरे। तर चीनले भने रुस युक्रेनमा आफू कुनै पनि पक्षमा नरहेको दावी गर्दै आएको छ। अमेरिकाले समेत चीनले रुसलाई सहयोग गरिरहेको र हतियार पठाइरहेको आरोप विगतदेखि लगाउँदै आएको छ। निरन्तरको प्रतिबन्धका कारण रुसको अर्थतन्त्र कमजोर बन्दा चीनले हतियार सहित सबै खाले सहयोग गरिरहेको पश्चिमा देशहरूको अनुमान छ। हालै अमेरिकाले युक्रेनलाई रुस विरुद्ध प्रत्याक्रमण गर्न अमेरिका निर्मित हतियार प्रयोगको अनुमति दिएको थियो। जारी युद्धमा युक्रेनलाई सहयोग गरिरहेको अमेरिकाले गत अप्रिलमा मात्रै 61 अर्ब डलरको सैन्य मद्दत स्वीकृत गरेको थियो। यसैबीच 2.5 वर्षदेखि जारी रुस र युक्रेन युद्धले मानव जीवनलाई मात्रै होइन वन्यजन्तुलाई समेत असर गरेको एक अध्ययनले देखाएको छ। साइन्स जर्नलमा छापिएको एक अनुसन्धान रिपोर्ट अनुसार रुस र युक्रेन युद्धले ग्रेटर स्पोटेड चिलको प्रजाति संकटमा परेको हो। युद्धका कारण यी चिलले बसाइसराईका लागि यात्रा गर्ने बाटो बदलेका छन्। घुमाउरो र लामो बाटो प्रयोग गर्दा उनीहरूको यात्रा अवधि पनि लम्बिएको छ। Estonia University of Life Science र ब्रिटिश ट्रस्ट फर ओर्निथोलोजीका शोधकर्ताले युद्धले वन्यजन्तुमाथि परेको असरबारे अध्ययन गरेका थिए। उनीहरूको निष्कर्ष छ, युद्धबाट पर्यावरणमा हुने क्षतिको सीधा सम्बन्ध ग्रेटर स्पोटेड चिलको बसाई र उनीहरूको यात्रामा देखिएको छ। यसबाट भन्न सकिन्छ, युद्धबाट मानिस मात्रै होइन बरु जनावर र पंक्षीहरू पनि पीडित भएका छन्। ग्रेटर स्पोटेड चिल प्रजननका लागि युक्रेनको बाटो हुँदै दक्षिण बेलारुस जाने गर्दछन्। यी चिल International Union for Conservation of नेचरको रातो सूचीमा छन्। रातो सूचीको अर्थ अति संकटापन्न भन्ने बुझिन्छ। यी चिललाई सन् 2021मा रातो सूचीमा राखिएको थियो। चिलका यी प्रजाति पश्चिमी र केन्द्रीय युरोप, खास गरी बेलारुस र पोलेसिया क्षेत्रमा पाइन्छन्। युद्ध सुरु भएपछि यी चिलले औसतमा 85 किलोमिटर लामो बाटो प्रयोग गरेका छन्। केही चिलले त 250 किलोमिटर भन्दा बढी दूरी तय गरेका थिए। युद्धभन्दा अगाडि ती 90% चिल बसाइसराईको क्रममा युक्रेनमा रोकिन्थे। युद्ध सुरु भएपछि 32% चिल मात्र युक्रेनमा रोकिएको पाइएको छ। केही चिलले त बसाइसराईको क्रममा युक्रेनको भूमि नै प्रयोग नगरेको पाइएको छ। यी चिलले आफ्नो यात्राको बाटो मात्र बदलेका छैनन्, बरु आराम गर्ने समय अवधि पनि छोट्याएका छन्। वैज्ञानिकहरूका अनुसार यी चिलले यात्राको क्रममा आफ्नो समय र शक्ति दुवै धेरै खर्च गरेको पाइएको छ। अध्ययनका अनुसार विस्फोट र ठूलो आवाजबाट वन्यजन्तु प्रभावित भएको पाइएको छ। त्यसैले युद्धग्रस्त क्षेत्रमा हुने गतिविधिकै कारण यी चिलले आफ्नो यात्राको बाटो बदलेको वैज्ञानिकहरूको ठहर छ।